Hello friend, today I am going to tell you about that how to choose our career after class 10 or SEE. सबभन्दा पहिला कुरा के हुन्छ त भन्दाखेरि हजुरहरूले कुन सब्जेक्टमा सबभन्दा धेरै चाहना अथवा रुचि राख्नुहुन्छ न, त्यसमा सबभन्दा ठुलो कुरा हुन्छ। अनि त्यसपछि के हुन्छ भनेको अर्को साथीहरू होइन, भाइ बहिनीहरूलाई के हुन्छ त भनेदेखि अगाडिदेखि नै म आफ्नो भविष्यमा के बन्न चाहन्छु, म के बन्छु भन्ने कुरा डिसाइड गरेर बस्नुहुन्छ। र कतिपय भाइ बहिनीहरूलाई त्यो थाहा हुँदैन म के गरौँ होइन। क्लास 10 पछि के हुन्छ त भन्दाखेरि कतिपय साथीहरूले डिलेमामा हुनुहुन्छ, म के पढौँ म के गरौँ भनेर होइन। अनि जब म थिएँ 10मा, त्यसपछि मलाई पनि त्यस्तै थियो, म के गरौँ म के पढौँ भनेर। That is the main thing and त्यो सबभन्दा ठुलो समस्या हुन्छ हामीहरूलाई होइन। अनि त्यही के हुन्छ भनेको आज यो भिडियोमा त्यही हजुरहरूको समस्या जुन छ त्यो समस्यालाई म समाधान गर्ने र त्यो समस्याबाट कसरी छुटकारा पाउने म आज भन्न गइराखेको छु। सबभन्दा पहिलो कुरा के छ त भन्दाखेरि साइन्स स्ट्रिमतिर होइन, साइन्स स्ट्रिमतिर जान सक्छौँ। त्यसपछि के हुन्छ भनेको कमर्स स्ट्रिमतिर जान सक्छौँ र अर्को के छ भन्दाखेरि आर्ट र ह्युमेनिटी होइन। त्यसपछि के छ भनेको सिटिइभिटी कोर्सहरू छ होइन। त्यसपछि के हुन्छ भनेको साइन्सतिर जाने विद्यार्थीहरूको पहिलो लक्ष्य के हुन्छ भनेको पछि गएर होइन डाक्टर बन्ने होइन, त्यसपछि इन्जिनियर बन्ने त्यो हुन्छ होइन। त्यसपछि के हुन्छ भनेको जुन साथीहरूलाई होइन म पछि गएर म्यानेजमेन्टतिर जान्छु होइन, म आफ्नो जस्तै के हुन्छ भनेको पछि गएर म्यानेजमेन्ट कोर्सतिर जान्छु, फर इक्जाम्पल बिबिए, बिबिएस होइन। अनि त्यो भनेको उहाँहरूलाई के हुन्छ भनेको कमर्स सबभन्दा राम्रो हुन्छ। अब जुन साथीहरूले के भन्नुहुन्छ भनेको म पछि गएर आफ्नो जीवन होइन शिक्षा फ्याकल्टीतिर होइन शिक्षातर्फ बिताउन चाहन्छु, उहाँहरूलाई के हुन्छ भनेको आर्ट र त्यसपछि ह्युमेनिटी सबभन्दा राम्रो हुन्छ। र जुन के हुन्छ भनेको कतिपय साथीहरूको के हुन्छ भनेको इन्कम कन्डिसन लो हुन्छ र उहाँहरूले पनि आफ्नो जीवनलाई राम्रो तरिकाले बिताउन चाहनुहुन्छ, उहाँहरूले के हुन्छ भनेको सिटिइभिटी कोर्स सबभन्दा राम्रो हुन्छ होइन। सिटिइभिटी कोर्स सबभन्दा राम्रो हुन्छ। यो कोर्स गरिसकेपछि हामीहरूले पछि गएर के हुन्छ भनेको होइन ब्याचलरतिर पनि जोइन हुन सक्छौँ। र आजको भिडियो यही हुन्छ र भिडियोलाई धेरै लामो बनाउँदिनँ। र अर्को के हुन्छ भनेको जुन हजुरहरूको क्वारीहरू होइन बुझ्नु भएको छैन त्यो कमेन्ट बक्समा गएर त्यहाँ राखिदिनु होला। अनि प्लिज म के भन्न चाहन्छु भनेको यो मेरो च्यानललाई होइन साइन्स स्टुडेन्टलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Thank you.